सबैलाई प्रभु येशूको नाममा जय मसीह। परमेश्वरले हजुरहरू र मलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी परमेश्वरको वचन आज आत्मिक अवरोधहरूलाई पराजित गर्नुहोस्, ओभरकम स्पिरिचुअल अब्स्टेकल भन्ने विषयमा हामी बाइबलबाट अलिकता हामी हेर्नेछौँ। र तपाईँको मेरो जीवनमा आत्मिकी रूपमा अगाडि बढ्नको लागि धेरै प्रकारको अवरोधहरू आउँछ, यो पक्कै हो है। र तपाईँको मेरो जीवनमा हामी जब बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, चर्च जान्छौँ र तपाईँ र मेरो विश्वास येशू ख्रीष्टमा तपाईँ र मैले राखेको यो विश्वास र संसारको भन्दा यो धेरै फरक छ। त्यसकारण तपाईँ र ममा आत्मिक रूपमा अगाडि बढ्ने बेलामा धेरै प्रकारको अवरोधहरू आउँदछ। त्यसमध्ये म यहाँ तिनवटा विषय सम्बन्धमा तपाईँहरूलाई म बताउन चाहन्छु र यसबाट तपाईँ र मलाई पनि आशिष हुन सकोस्। पहिलो छ निराशपना, डिस्करेजमेन्ट। भजन सङ्ग्रह 55:22, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। यहाँनिर परमेश्वरको वचनले भनेको छ, तिम्रा चिन्ता फिक्री परमप्रभुमा राख। र यसको अर्थ तपाईँ र मेरो जीवनमा कतिचोटि सबभन्दा आत्मिक रूपमा तपाईँ र मलाई अवरोध गर्ने, हजुर र मलाई अगाडि बढ्न नदिने प्रमुख एउटा के छ भने मानिसको जीवनमा दुष्टले भनौँ अथवा हामी आफै स्वभावले भनौँ, हाम्रो जीवनमा धेरै निराशपना आइदिन्छ। केही समस्या हुने बित्तिकै निराश हुने है। कतिजना एकदमै हिम्मतवाला हुन्छन्, उहाँहरूको लागि धन्यवाद है। मेरो बानी एकदमै निराश हुने बानी छ, तर तुरुन्तै परमेश्वरको वचनले म आफैलाई उत्साहित गराउँछु। त्यसकारण तपाईँ र मलाई प्रभुमा अगाडि बढ्नको लागि हाम्रो जीवनमा धेरै प्रकारका चिन्ता फिक्रीहरू र निराशपनाहरू आउन सक्छन्। त्यसकारण यहाँ परमेश्वरको वचनले भन्दछ र उहाँले तपाईँ र मेरो फिक्री गर्नुहुन्छ, उहाँले तपाईँहरूलाई धर्मीजनलाई कहिले पनि डग्न दिनुहुने छैन। भन्नुको अर्थ हामीले चिन्ता फिक्री गरेर केही पनि हुँदैन, हामी निराशमा रहेर केही पनि हुँदैन र हाम्रा निराशपनलाई, हाम्रा सबै कुरालाई परमेश्वरमा राखिदिनुपर्छ। लुका 8:14 पद, काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। र यहाँनिर भनेको काँडाको बिचमा पर्ने है बिउहरू कस्तो हुन्छ रे है, तिनीहरू सुन्न त सुन्छन्, त्यो उम्रिन त उम्रिने भयो, तर त्यो चाहिँ बढ्न पाउँदैनन्। र तपाईँ र म भन्नुपर्दा र चिन्ता फिक्री जसले गर्छ नि, निराशपनमा जसले आफैलाई डुबाउँछ नि, त्यो व्यक्ति चाहिँ एउटा काँडाको बिचमा परेको बिउ जस्तै हो है। ऊ झट्टै उम्रिन्छ, झट्टै विश्वास त गर्छ, तर उसको जीवनमा कतिचोटि यो भनेको त चिन्ता भनेको छ, धन भनेको छ र सुख चैनमा परेर त्यो बढ्न पाउँदैन है। हामी आत्मिक रूपमा अगाडि बढ्न पाउँदैन। क्रिस्चियन जीवन भनेको अगाडि बढ्ने जीवन हो। हामी खालि एउटा भनौँ म क्रिस्चियन भएँ, म विश्वासी भएँ है पुग्छ भनेर त्यतिकै बस्नु हुँदैन। र हामीले बाइबलमा हेऱ्यौँ भनेपछि हामीले अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो आत्मिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको मेरो चिन्तालाई, धन सम्पत्तिले, संसारको चैनले, विभिन्न कुराले तपाईँको मेरो जीवनमा निराशपना ल्याउँछ है। र संसार कतिचोटि विभिन्न प्रकारको हाम्रो आर्थिक कुराले है, विभिन्न प्रकारको पैसाले हामीले हेऱ्यौँ भने चाहिँ विश्वासीको जीवनमा जब एउटा साधारण हामी हुन्छौँ है, गरिबमा हुन्छौँ, प्रभुसँग प्रार्थना गर्दछौँ, एकदम आत्मिक रूपमा अगाडि बढ्दछौँ है, प्रभुमा जब विभिन्न प्रकारको कुराहरू आउँछ, आशिषहरू आउँदछ, त्यसो बिस्तारै बिस्तारै हामी के हुन्छौँ, यो आर्थिक कुराले कतिचोटि के हुँदो रहेछ, निराशपना आउँदो रहेछ है। व्यापारहरूमा, नोकरीहरूमा विभिन्न प्रकारले है मानिसको जीवनमा कुनै पनि कुरा चित्त बुझ्दैन, विभिन्न कुरा हुन्छ निराशपना। त्यसकारण जब हाम्रो जीवनमा निराशपनलाई हामीले ठाउँ दियो भने है हाम्रो जीवनमा हामी आत्मीय रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसकारण तपाईँको मेरो जीवनमा यो निराशपनलाई हो, हामी स्वभावले त्यस्तै छौँ, नभएको होइन प्रियहरू। त्यसकारण तपाईँहरू मेरो जीवनमा यो निराशपनलाई अथवा यो चिन्ता फिक्रीहरूलाई हामीले आए तापनि हामीले परमेश्वरको वचनद्वारा म परमेश्वरको जन हो, म प्रभुको विश्वासी भनेर हामी यसरी प्रभुमा अगाडि बढ्न सक्छौँ। हालेलुया। र एकचोटि शैतान चाहिँ व्यापार गर्न निस्क्यो अरे।
शैतान र विभिन्न प्रकारका त्यहाँ चाहिँ दुष्ट आत्माहरू थिए है। र ऊ चाहिँ एउटा व्यापार गर्ने निस्क्यो, उसले गएर आफ्ना सामानहरू सबै कुराहरू एक ठाउँमा राखेछ। एक ठाउँमा उसले राखेछ चिन्ता, धन अनि सुख, चैन, ईर्ष्या र डर, छल, यस्ता विभिन्न कुरा उसले राखेछ है। अनि त्यहाँबाट विभिन्न त्यहाँ आएर आत्माहरू आएर र सबै कुरा हेरेछन्। अनि एउटा कुनामा चाहिँ सबभन्दा महँगो एउटा चिज राखिएको रहेछ है। त्यहाँ लेखिएको त धेरै महँगो छ यो भने त्यहाँनिर लेखिएको थियो बोर्डमा। अनि कति मानिस आए, त्यो सबै कुरा हेरे, कसैले कुनै दुष्ट आत्माले घृणा लिएर गयो मानिसलाई फसाउनको लागि है, कुनै आएर ईर्ष्या लिएर गयो र कसैले डर लिएर गयो, कसैले छल लिएर गयो। अनि एकजनाले आएर है कुनामा त्यो किन महँगो छ त, कुरो त एकै हो त, एउटै भाउ हुनुपर्ने, त्यो मात्रै किन महँगो भयो भनेर त्यो दुष्ट आत्माले सोधेछ। अनि त्यस शैतानले भनेछ त्यो हो निराशपना। यो निराशपना कसैले किन्छ भने उसले पक्कै मान्छेलाई के गर्छ, बर्बाद गर्छ। यो निराशपनाले मान्छेलाई आत्महत्यातिर पनि लैजान्छ। यो निराशपनाले मानिसको जीवन अगाडि बढ्नै दिँदैन भनेर अनि त्यो शैतानले भनेछ अरे है। र त्यस कारण प्रियहरू, तपाईँको मेरो जीवनमा कतिचोटि यो निराशपनाले हामीलाई आत्मिक रूपमा अगाडि बढ्नबाट हामीले के गरेको हुन्छ, रोकेको हुन्छ। त्यस कारणले हामीले कहिले पनि हाम्रो जीवनमा यो निराशपना आउन दिनु हुँदैन। अनि दोस्रो, संसारिकता, वर्ल्ड लाइन्स। संसारिक हुनुको अर्थ अविश्वासी मनोवृत्ति र व्यवहार हो। संसारिकता भनेको र हाम्रो एउटा अविश्वासी जस्तो एउटा मनोवृत्ति भनौँ, एउटा व्यवहार भनौँ है। र चर्चमा पनि ठिक्क हुने, विश्वासीतिर पनि ठिक्क हुने र संसारतिर पनि ठिक्क हुने। र बाइबलमा तपाईँहरू मैले भने तपाईँहरू मेरो सम्झौता परमेश्वरसँग भइसकेको छ र संसारतिर पापतिरको सम्झौता तपाईँहरू मेरो जीवनमा हुनु हुँदैन। रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर यो रोमी 12:2 पदले भनेको छ। संसारको ढाँचामा नचल। प्रियहरू, आज तपाईँ मेरो जीवनमा हाम्रो आत्मिक रूपमा अगाडि बढ्न नदिने दोस्रो कुरा के हो भने संसारिता। आज संसारको व्यवहारहरू, संसारको लगाउने कुरा, संसारको खानेकुरा आज हामी विश्वासीको जीवनलाई प्रभाव पारिराखेको छ। हाम्रो प्रभाव हामीले संसारमा पार्नुको सट्टा संसारको कुरा हामीले प्रभाव पारेको छ। हामीले लगाउने लुगाहरू है, र आज जवान भयो भने लगाउने लुगाहरू संसारका कुराहरूलाई हेरेर उनीहरूले त्यो गरिराखेको छ। अनि संसार विभिन्न कुराले त्यसलाई हामीलाई दबाइराखेको छ, जसले गर्दा हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। बाइबलमा लगाउने कुराहरूमा, खाने कुराहरूमा, अनि परमेश्वरको डर मान्ने कुराहरूमा, मानव जातिलाई एकअर्कालाई प्रेम गर्ने कुराहरूमा, मानिसको जीवनमा चाहिने हरेक कुराहरू बाइबलमा स्पष्ट लेखिएको छ। त्यस कारणले प्रियहरू, तपाईँको मेरो जीवनमा सांसारिक ढाँचामा हामीले चल्नु हुँदैन। परमेश्वरले तपाईँ र मेरो लागि एउटा नियम बनाइदिनु भएको छ। हामी धार्मिक भन्नाले हाम्रा विभिन्न प्रकारका अरू कुराले होइन, काम गरेर होइन, असल गरेर होइन, त्यो पनि एउटा हो, नभएको होइन। तर सबभन्दा पहिलो कुरा हाम्रा बानी व्यवहारहरू है, संसारभन्दा र हामी परमेश्वरका जनहरूमा धेरै फरक हुनुपर्छ। सत्य बोल्ने, सही कुराहरू गर्ने, संसारका कुरातिर हामीले ध्यान दिनु हुँदैन। र मत्ती 6:25, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन है। र हामी संसारको चिन्ता फिक्री गर्दछौँ र म के खाउँला के पिउँला है, र हामी एउटा संसारिकको मान्छेले यसरी सोच्दछौँ है, र भोलि म के खाउँला के लगाउँला कसो गरौँला है भनेर संसारका मानिस सोचे जस्तै तपाईँहरू मेरो जीवनमा कति सोचहरू आउँदछ। परमेश्वरले तपाईँ र मलाई पक्कै खिलाउनुहुन्छ है, र तपाईँ मेरो जीवन खानेकुरा भन्दा पनि लगाउने कुरा भन्दा पनि उत्तम होइन र भनेर यहाँनिर भनेको छ। त्यस कारणले तपाईँ र मैले भनौँ संसारिक मानिसहरूले सोचे जस्तै यदि हामीले सोच्न थाल्यौँ भने म के खाउँला के लगाउँला कसो गरौँला कता जाउँला भनेर त्यसै संसारिक मानिसहरूले सोच्नुभयो भने तपाईँको मेरो जीवन पनि आत्मिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले प्रियहरू, यो संसारका बानी व्यवहारहरू तपाईँहरू मलाई थाहा छ।
झुट बोल्ने बानी, यस्तै एउटा चिन्ता गरेर, फिक्री गरेर आफ्नो शरीरलाई आत्मीय रूपमा अगाडि बढ्नुको सट्टा आफैलाई भनौँ संसारतिर लगेर जाने, संसारका विभिन्न कुराहरू ल्याउने, यस्ता कुराहरूबाट तपाईँको मेरो जीवनमा हामीले धेरै होसियारी अपनाउनु पर्दछ। र बाइबलमा सिम्सोनको बारेमा हामीले हेऱ्यौँ भने न्यायकर्ता 13:5 लेखिएको छ, परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ, त्यसरी नै इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन सुरु गर्नेछ। यहाँनिर सिम्सोनलाई परमेश्वरले के को लागि बोलाउनु भएको थियो? ऊ एउटा अलग गरिएको एउटा नाजरी थियो, त्यसले इजरायललाई अनि पलिस्तीहरूको हातबाट छुटाउने छ भन्ने उसलाई एउटा समर्पण गरेर ऊ एउटा परमेश्वरमा छुट्याएको व्यक्ति थियो। फेरि आज तपाईँ र मलाई पनि परमेश्वरले संसारबाट छुट्याउनु भएको छ। तपाईँ र मलाई एउटा नाजरीको रूपमा परमेश्वरको नजरमा उहाँले हामीलाई राख्नु भएको छ। हजारौँबाट उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र मलाई परमेश्वरले तपाईँ र मलाई यो परिस्थितिहरूबाट छुटकारा पारे जस्तै आज निराशमा भएका, संसारमा भएका मानिसलाई छुटकारा दिनको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। तर हामी कतिजना जवान भाइ बहिनीहरू, परमेश्वरका जनहरू सिम्सोन एउटा स्त्रीले गर्दाखेरि है, एउटा व्यभिचारले गर्दाखेरि आफ्नो जवानीपनलाई त्यतातिर संसारतिर उसले मन लगाएर परमेश्वरको कामलाई उसले बिर्स्यो। म एउटा नाजरी हुँ, म एउटा पवित्र जाति हुँ भन्ने कुरा ऊ चाहिँ बिर्स्यो। अन्तमा आफू पनि नाश भयो, त्यहाँनिर धेरै मान्छेलाई पनि नाश गरेर गयो। अनि फरक के भयो त? प्रिय, आज तपाईँ र म अलग गरेका परमेश्वरका जनहरू, त्यस कारणले संसारको ढाँचामा हामीले चल्नु हुँदैन है, सत्यतालाई हामीले छोड्नु हुँदैन। हामी कलियुग हो, यो त अन्तिम दिन यस्तै हो भनेर हाम्रो मन आज कठोर भइराखेको छ है। हामी आज संसारतिर मन बढी लगाएका राखेका छौँ, घन्टौँसम्म हामीले टिभी हेरेर समय बर्बाद गरिराखेका छौँ है। संसारका विभिन्न अरू कुरा हेरेर हामीले जीवनलाई बर्बाद गरिराखेका छौँ। यदि तपाईँहरू म साँचो परमेश्वरका जनहरू हो भने संसारिक कुरातिर तपाईँहरू मैले आफ्नो मनलाई नलगाएर परमेश्वरतिर हामीले मन लगाउनु पर्दछ। हालेलुया है। र तेस्रो भावहीनता, इन्डिफरेन्स, ल्याक अफ कन्सर्न अथवा चासोको कमी भन्दो रहेछ। इन्डिफरेन्स भनेको है एउटा चासो कम गर्ने अथवा आफूलाई के भन्नु हीनता बोझ गर्ने है। मत्ती 13:22, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ, त्यो फल नदिने हुन्छ। र त्यो बिउ फिक्रीले, धन सम्पत्तिले, छल भनेको छ यहाँ, त्यो छलले वचनलाई बाधा उसको जीवनमा दिइराखेको हुन्छ, त्यो फल फलाउन सक्दैन है। यहाँनिर परमेश्वरको वचनप्रति भनौँ अथवा बाइबलप्रति भनौँ, मण्डलीप्रति भनौँ, एउटा असल कामप्रति भनौँ, एउटा चासो कमी हुने है, त्यसप्रति एउटा मन नलगाउने, अरू अरू कुरातिर मन लगाउने, परमेश्वरको वचनतिर मन नलगाउने है, प्रभु येशूको वचनतिर ध्यान नदिने, यस्ता कुराहरू हजुरको मेरो जीवनमा आउन सक्छ। अनि त्यसपछि चाहिँ बोधहीनता अथवा आफैलाई होच्याउने बानी, म त केही पनि होइन, म केही पनि गर्न सक्दैन, मेरो जीवनमा प्रगति गर्न फलानाले मलाई सहयोग गरेन है, ढिस्कानाले मलाई सहयोग गरेन भनेर अरूको कुरा काट्दै जाने है, र आफूलाई एउटा बोधहीनतामा राख्ने, आफूलाई एउटा चासो, एउटा सही कुराप्रति चासो नदिने है। तपाईँहरू मलाई अगाडि बढ्नको लागि तपाईँहरू मैले आफैले मेहनत गर्नुपर्दछ र सच्चाइमा हिँड्नुपर्छ र परिश्रमको फल मिठो हुन्छ भनेर बाइबलले बताउँछ। परिश्रम गरेपछि पो परमेश्वरले हजुरको मेरो जीवनमा आशिष दिनुहुन्छ। यदि चासो नै राख्दैनौँ, यदि हामीले अगाडि बढ्दैनौँ, प्रार्थना गर्दैनौँ, मेहनत गर्दैनौँ परमेश्वरको वचनप्रति अथवा कामप्रति भने तपाईँको मेरो जीवनमा यो पक्कै आउँदछ। र म सुरु सुरुमा विश्वास गर्ने बेलामा राम्रोसँग याद छ अहिलेसम्म, म एकदमै होइन अब समस्यामा परेको थिएँ, एकदमै गाह्रोमा परेको थिएँ, खाना लगाउन पनि गाह्रो थियो। र त्यहाँका ठुल्ठुला धनीहरूलाई हेर्दाखेरि है मलाई लाग्थ्यो है, आफैलाई एउटा बोधहीनता हुन्थ्यो है, म त एउटा साधारण मानिस, मेरो कोही पनि छैन है, कसैले मलाई सहायता गर्ला है। र मान्छे त्यहाँनिर लाखौँ करोडौँको गाडीहरू चढेर आउँथ्यो, लाखौँ रुपियाँहरू त्यहाँनिर भेटीहरू, करोडौँ रुपियाँ भेटीहरू हुन्थ्यो त्यहाँनिर है, कसैले मलाई सहयोग गर्थ्यो। एउटा मनमा लाग्ने मानिसको जीवनमा एउटा ईर्ष्या डाहा हुने, आफूलाई बोधहीनता त्यस्तो प्रकारको हुने गर्थ्यो। तर परमेश्वरको वचनले मलाई उत्साह दियो, परमेश्वरले मलाई ढाडस दिनुभयो। त्यस कारण प्रियहरू, संसारका कुराहरू हेरेर तपाईँ आल्सी भएर बसेर बोधहीनतालाई आफैले राखेर है, कसैले मलाई सहयोग गर्यो भनेर त्यो प्रकारको तपाईँ र म एउटा चासोको कमी दिएर बसिरहनु हुँदैन। र तपाईँ र मैले परमेश्वरको वचनमा म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, म अगाडि बढ्नेछु, म परमेश्वरमा अगाडि बढ्नेछु भनेर त्यो बोधहीनता हटाएर, त्यो चासोको कमीलाई हटाएर परमेश्वरको वचनतिर हामी ध्यान दिनु एकदमै जरुरी छ। तपाईँले मैले यो कुरा बुझ्नुपर्छ। र एकचोटि बुवा र छोरा एउटा गधा लिएर उनीहरू यात्रा गर्दै गएछन्। यो पुरानो जमानाको कथा है। र जाँदाखेरि बुवा र छोराले त्यो गधालाई डोर्याउँदै गएछन्। अनि केही समयमा ऊ अलि पर पुगेपछि विद्यार्थी देखेछन् र त्यहाँनिर भनेछन् कि हेर त यी बुवा र छोराहरू कस्ता खालका मान्छे हुन् है, र त्यो गधालाई डोर्याउँदै लिएर जाँदैछन्, त्यसमा बसेर गए त हुन्थ्यो नि, गधाले बोकिहाल्छ नि भनेछ। त्यसपछि बुवाले भनेछ, ल छोरा ठिकै छ, म बस्छु है त, तिमी डोर्याऊ भनेछ। अनि बुवा बस्नु भएछ। अनि अहिले पर अर्को गाउँमा पुगेपछि अनि केही व्यक्तिले देखेर भनेछन्, हेर त यो कस्तो बुवा रहेछ है, अनि छोरालाई सानो बच्चालाई चाहिँ हिँडालेछ, आफू चाहिँ गधामाथि बसेछ, छोरालाई बसाल्नु पर्ने थियो भनेर भनेछ। त्यसपछि बुवाले यो कुरा सुनेर उहाँ आफू उत्रिनु भएछ अनि छोरालाई बसाल्नु भएछ। अनि उहाँले बुवाले त्यो गधालाई डोर्याउन थाल्नुभयो अरे। अनि केही समय अर्को गाउँमा पुगिसकेपछि अनि त्यहाँका मानिसले भनेछ, हेर त कस्तो खालको अनि छोरा हो, बुवालाई हिँड्न लगाउने है, छोरा चाहिँ गधामाथि बसेर मजाले जाने, यसो किन गरे होला भनेर मान्छेले उसलाई भनेछन्। यो सुनेर छोरा अब के गरौँ त, ल दुइटै गधामाथि बसौँ भनेर दुइटै गधामाथि बसेछन्। र अनि अलि अलि पर गइसकेपछि फेरि भने, हेर त कस्ता खालका मान्छे रहेछन्, दुइटै गधामाथि बसेछन् है, बेचारा दुब्लो पातलो गधा मर्दैन, यस्तो अन्याय गर्ने भनेर मान्छेले भनेछन्। त्यसपछि केही समयपछि भनेछन्, छोरा यो त भएन, त्यसो भए हामी चाहिँ दुइटै उत्रेछन् उनीहरू, अब के गरौँ भन्दाखेरि हामी अब यो गधालाई हामी बोकौँ है र भनेर अनि उनी दुइटाले सल्लाह गरेर त्यो गधालाई हातखुट्टा बाँधेछन्, एउटा लट्ठीमा हालेछन्। नजिक नजिकै नदी पनि आइसकेको रहेछ र अब भाइ हामी यसलाई बोकेर नदी पार गरौँ भनेर बाँधेर उल्टो पारेर त्यसलाई डन्डामा हालेर बोकेर सानो नदी रहेछ, नदी पार गर्दै उनीहरू चाहिँ लगेर गएछन्। अनि त्यसपछि बाहिर टाढाबाट कस्ता खालका मान्छे रहेछन्, गधामाथि बसेर नदी तरेर जानु छोडेर है र गधालाई बोकेर जाँदैछन् भनेर जब बिच नदीमा गएछन्, गधा चाहिँ अब उछिट्न लाग्यो। उछिटिसकेपछि हातबाट छुटेछ, हातखुट्टा बाँधेका त्यहाँनिर गधा चाहिँ डुबेर बगेर त्यहाँनिर मरेछ। अनि जब छोरा र अनि बुवा किनारमा आइसकेपछि दुईवटा यसो सोच्छन्, हेर छोरा, हेर बुवा, संसारको मान्छे चाहिँ केही न केही भनि नै रहन्छ, हामीलाई होच्याइ नै रहन्छ, हामीलाई दोष लगाइ नै रहन्छ, केही न केही कमी घटी भन्छ है। तर अब हामीले कसैको कुरा सुन्नुहुन्न। यदि कसैको राम्रो कुरा छ, भलाइ हुने कुराहरू छ भने, कसैले हामीलाई उत्साहको कुरा भन्छ त्यो हामी सुनौँ र जसले त्यो पाए भन्दैमा त्यो सुनेर एउटा म आफैलाई हामी होच्याउनु हुँदैन, त्यो कुरा मन लगाउनु हुँदैन भनेर सल्लाह गरेर अब हामी दुइटै मिलेर आफ्नो निर्णय हामी आफै लिने। आज उनीहरूको कुरा सुन्दाखेरि के भयो, आज हामीले आफ्नो गधालाई हामीले गुमाउनु पर्यो भनेर उनीहरूले अब सल्लाह गरेर अगाडि बढेछन्। त्यस कारण प्रियहरू, संसारमा हामीले सबैको कुरा पनि सुन्नु नहुने रहेछ। सबैको कुरा सुन्ने तर निर्णय आफू लिने, तर सही निर्णय लिने। यदि कसैले राम्रो सल्लाह हामीलाई दिन्छ भने, तपाईँलाई मलाई उत्साह दिन्छ भने त्यो एकदमै हामीले ग्रहण गर्न सक्छौँ। अनि सबभन्दा परमेश्वरको वचनले तपाईँलाई मलाई उत्साह दिइराखेको हुन्छ, परमेश्वरको वचनले हामीलाई सही सल्लाहहरू दिइराखेको हुन्छ। त्यस कारणले चासोको कमी गर्ने, परमेश्वरको वचनप्रति ध्यान नदिने यस्ता व्यवहारहरू हजुरको मेरो जीवनमा हामीले हटाउन सक्छौँ। र पहिलो पत्रुस 2 अध्यायको 1 र 2, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग र 2, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक। त्यसकारण प्रियहरू, यहाँनिर हाम्रा भित्र भएका सबै दुष्टतालाई, छल कपटलाई अनि ईर्ष्यालाई, सबै प्रकारका निन्दाहरूलाई त्यागेर एउटा नयाँ जन्मेका बालक जस्तै हामी आत्मिक दुधको तृष्णा गरेर जुन मुक्ति उहाँले हामीलाई दिनुभएको छ त्यसमा हामीले अगाडि बढ्दै जानुपर्छ। हालेलुया। प्रियहरू, याद राख्नुहोस्, आत्मिकी दुधको तृष्णा एउटा बालक जस्ता।
तपाईँ बालकको बानी हामीलाई थाहा छ, एकछिन उनीहरू यताउति भए रिसाए पनि रोए पनि एकछिनपछि उनीहरू सबै कुरा बिर्सेर एकदमै खुसियाली हुन्छन्। त्यस कारण तपाईँको मेरो जीवनमा यस्ता धेरै कुरा आउन सक्छन् र हामी सबै कुरा बिर्सेर हामी एउटा बालक जस्तै, एउटा दुध पिने बालक एउटा स्वभाव भन, त्यो स्वभाव हामी आउनुपर्छ। बालक जस्तै भन, बालक जस्तै होइन, बालकको स्वभाव लिएर एउटा तितोपना, रिस, डाहारो यस्ता कुरा छोडेर हामीले परमेश्वरमा अगाडि बढ्नुपर्छ। यस्ता अवरोधहरूलाई हामीले हटाएर अगाडि बढ्नु जरुरी छ। र ओभरकम हिन्ड्रस टु स्पिरिचुअल, अवरोध हटाई आत्मिकतिर बढ्नुहोस्। है, यस्ता अवरोधलाई बढाएर हामी आत्मिकतिर अगाडि बढ्नु जरुरी छ। र संसारमा सबभन्दा मानिसलाई फसाउने तीनवटा कुराहरू छन्। तपाईँलाई सबैजनालाई यो कुरा थाहा छ। यो तीनवटा कुराले धेरै हामीलाई घाटा पुर्याउँछ। एउटा धनले, दोस्रो घमण्ड, तेस्रो व्यभिचार। है, पहिलो कुरा यो धनले तपाईँ मलाई परमेश्वरको वचनबाट टाढा लैजान सक्छ। है, धन आएपछि धनको लोभले हेर्नुहोस्, हामीलाई परमेश्वरको वचन पढ्ने समय हुँदैन, चर्च आउने समय हुँदैन, प्रार्थना गर्ने समय हुँदैन, प्रभुको सेवा गर्ने मन हुँदैन, आत्मिक अगाडि बढ्न दिँदैन। धन हुनुपर्छ, धन हाम्रो नोकर हामीले बनाउनुपर्छ, धनलाई मालिक बनाउनु हुँदैन। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? धन सम्पत्ति परमेश्वरले संसारमा बसन्जेलसम्म उहाँले हामीलाई एउटा यो देशहरूले बनाएको एउटा नियम हो, यो चाहिन्छ संसार रहन्जेलसम्म। तर धनको पछि लागेर हामीले हाम्रो आत्मिकी कुरालाई हामीले कम गर्नु हुँदैन। दोस्रो, हाम्रो जीवनमा जब धेरै कुराहरू आउँछ र बुद्धि ज्ञान आउँछ, सबै कुरा आउँछ, अनि घमण्ड आउँछ मान्छेको जीवनमा। है, यो घमण्ड देखिँदैन। है, अनि घमण्ड आउँदाखेरि उसको बोलीले, उसको व्यवहारले है थाहा भइहाल्छ। अनि यो घमण्डले मान्छेलाई सत्यनाश गर्छ। बाइबलमा धेरै उदाहरण गर्दछ। घमण्ड भने आफैलाई ठुलो बनाउने है, र बाइबलले जसले घमण्ड गर्छ त्यो चाहिँ होच्याइनेछ भनेको छ। त्यस कारणले यो घमण्डबाट धेरै होसियार बसौँ। तेस्रो कुरा चाहिँ यो स्त्रीवर्गको अथवा व्यभिचारको कुराहरू, जवान भाइ बहिनीहरू है, र आँखाको अभिलाषाबाट हामीले टाढा बस्नुपर्छ। जवान भाइ देख्दाखेरि, जवान बहिनी देख्दाखेरि कसैले तपाईँ र मलाई भनौँ आकर्षण हुँदछ कसै कसैलाई। परमेश्वर दिनुभएको सुन्दरता राम्रो हो है, तर त्यतातिर लाग्नु तपाईँ र मेरो उद्देश्य हामीले बिर्सनु हुँदैन। त्यस कारण यो अहिलेको स्थितिमा तपाईँ हेर्नुभयो भने एकदमै यो व्यभिचारले गर्दा, यो आकर्षण गर्दाले, केटाकेटीकोले गर्दाखेरि आज संसार नै नाश भइराखेको छ। आज व्यभिचारमा यो संसार फसिराखेको छ, जसले गर्दाखेरि पाप परमेश्वरको विरुद्धमा अतिभन्दा अति भइराखेको छ। त्यसैले गर्दा यो अन्तिम दिनमा विभिन्न प्रकारका समस्या र दुःख कष्टहरू श्रापहरू आइराखेको छ। त्यस कारण यस्ता कुराबाट हामीले होसियार हुनुपर्छ। याकूब 4:7, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। है, र कसको अधीनमा राख्ने? परमेश्वरको अधीनमा राख्ने। आफैलाई परमेश्वरको अधीनमा आफैले राख्ने हो, कसैले राखेर हुँदैन, आमा बाउले राखेर हुँदैन। तपाईँ मैले परमेश्वरको अधीनमा आफैलाई बस्ने र दियाबलस अथवा शैतानको विरोध गर्ने र त्यो तपाईँ र मबाट भाग्नेछ। कसरी शैतानको विरोध गर्ने त? कराएर चिच्याएर हुन्छ? हुँदैन। आफैलाई परमेश्वरको अधीनमा राख्यो भने है, परमेश्वरको वचनअनुसार हिँड्यो भने शैतान के गर्नेछ? आफै भागेर जानेछ, तपाईँलाई मलाई केही पनि गर्दैन। 1 यूहन्ना 4:4, मेरा साना बालकहरू तिम्रो चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। प्रियहरू, तपाईँ र म विजय भएका छौँ। हालेलुया। जोरले भन्नुहोस् हालेलुया। तपाईँ र म विजय भएका छौँ, हामीले हार्नुपर्ने छैन, किनभने संसारमा हुने भन्दा महान उहाँ हुनुहुन्छ। हामीभित्र को हुनुहुन्छ? संसारमा हुने भन्दा पनि महान व्यक्ति तपाईँ र मेरो जीवनमा आउनुभएको छ। तपाईँ र मेरो हृदयमा हुनुहुन्छ, तपाईँ र मेरो प्रभु हुनुहुन्छ। त्यस कारण तपाईँ र म विजयी भएका छौँ, तपाईँ र म परमेश्वरका हौँ, हामी संसारको होइनौँ। त्यस कारण तपाईँको मेरो जीवनमा धेरै होसियारी तपाईँ र मैले अपनाउनु पर्ने हुन्छ। त्यस कारण तपाईँको मेरो जीवनमा यी आत्मिक अवरोधहरूलाई हामीले एकातिर राखेर परमेश्वरमा अगाडि बढ्दै जानुपर्छ। त्यस कारण फेरि नबिर्स्नुहोस्, तपाईँको जीवनमा निराशपना आउँदछ भने, चिन्ता फिक्री आउँछ भने त्यस्ता कुरालाई परमेश्वरको वचनद्वारा उत्साह दिनुहोस्। पैसाको कमी होला, गरिबी होला, अथवा कुनै अरू कुराको कमी हुनसक्छ, कुनै कुरामा तपाईँ गर्न सक्नु, निराशपनलाई ठाउँ नदिनुहोस्। निराशपन चाहिँ म परमेश्वरको छोरा हुँ, छोरी हो भनेर अगाडि त्यसरी बढ्नुहोस्। अनि दोस्रो चाहिँ संसारिता, संसारको बानी व्यवहारहरू हाम्रो जीवनमा आउन नदिनुहोस्।
है। भोलि तपाईँहरू मैले पस्ताउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँहरू संसारका यस्ता कुरालाई तपाईँको मेरो जीवनमा हामीले आउन दिनु हुँदैन। तेस्रो भावहीनता, एउटा चासो नदिने, मतलबै नराख्ने है, त्यो प्रकारको बानी पनि एकदमै खराब हो। आफैलाई भावहीनतामा राख्ने, आफूलाई होच्याएर राख्ने, त्यस्तो पनि खराब हो। त्यस्तो हामीले कहिले पनि आउन दिनु हुँदैन। तपाईँहरू मैले परमेश्वरको अधीनमा राखौँ र परमेश्वरले तपाईँहरू मलाई आत्मिक रूपमा यस्ता प्रकारका अवरोधहरूलाई हामी हटाउँदै परमेश्वरमा विजयी हुनेछ। हालेलुया। होस्, परमेश्वरलाई धन्यवाद होस्। सबैलाई प्रभु येशूको नाममा जय मसीह।